जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरिसकेपछिको उपलब्धिको समीक्षा हुन्छ भने पालिकालाई समृद्धिको बाटोमा अघि बढ्न हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रम खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको काम र पालिकाका मेयरले स्थानीय उत्पादनको प्रवर्धन गर्न थालेको खबरदारीका विषयमा केन्द्रित रहनेछ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईले आइतबारदेखि सत्याग्रह सुरु गर्नुभएको छ। बाँसजन्य सामग्रीको प्रवर्धन सहित 7 बुँदे माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा उहाँको सत्याग्रह जारी छ। उहाँका मागहरूमा स्थानीय स्तरमा उत्पादन हुने बाँसका सामग्री तथा स्थानीय कोदोको रक्सी प्रवर्धन, बाँदर नियन्त्रण, भ्रष्टाचार नियन्त्रण लगायतका 7 बुँदा छन्। बाँसका सामग्री तथा स्थानीय स्तरमा उत्पादन हुने थोक वस्तुको प्रवर्धन गर्न सरकार समक्ष नगरपालिकाले राखेका माग सम्बोधन नभएपछि उहाँले सत्याग्रह गर्नुपर्ने बाध्यात्मक अवस्था आएको सुनाउनु भएको छ। बाँसबाट निर्मित सामग्री सहित सिंहदरबार परिक्रमा गर्न खोज्दा नगर प्रमुख भट्टराईलाई प्रहरीले रोकेको थियो। पशुपतिमा कपाल मुण्डन गरी उहाँ खाली खुट्टा हिँडेर सिंहदरबारको दक्षिण ढोकासम्म पुग्नु भएको थियो। त्यसपछि माइतीघर मण्डलामा पुग्नुभएका नगर प्रमुख भट्टराईले बाँसका सामग्री प्रदर्शन सहित सत्याग्रह सुरु गर्नुभएको हो। नगर प्रमुख भट्टराई बाँसको मान्द्रो, गुन्द्री, राडी, पराल लगायत लिएर साउन 4 गते नै काठमाडौँ आइपुग्नु भएको हो। यसअघि आन्दोलनकै कार्यक्रम अन्तर्गत उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसहित उच्च पदस्थ व्यक्तिहरूलाई बाँसका कुर्सी र टेबल उपहार पनि दिनुभएको थियो। यही विषयमा मेयर भट्टराईसँग कुराकानी गरौँ। मेयरज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हस्, धन्यवाद हजुर।
जनताको मत जितेर जनतालाई सेवा दिन्छु भनेर जनप्रतिनिधि बन्नुभयो, अहिले चाहिँ फेरि आन्दोलन गर्ने आन्दोलनकारीको स्थितिमा तपाईँ काठमाडौँ आइपुग्नुपर्ने अवस्था आयो। यो अवस्था कसरी सिर्जना भयो? किन यो बाध्यात्मक अवस्था आइलाग्यो तपाईँलाई?
धन्यवाद सर, अति महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो कि हामी जनप्रतिनिधिहरू स्थानीय तहमा बसेर काम गर्छौँ, भुइँ मान्छेका काम गर्छौँ र हामी पनि भुइँ मान्छे नै हौँ। सिंहदरबारभित्र बस्ने जो माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, नेतृत्वकर्ता हुनुहुन्छ, उहाँहरू पनि भुइँ मान्छेकै मत पाएर यहाँसम्म आइपुग्नु भएको अधिकांश। त्यस कारणले चाहिँ उहाँहरूले भुइँ मान्छेका समस्याहरू, गाउँका समस्याहरू, जनजीवनमा उठेका विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्छ, कानुन बनाउनुपर्छ र ती भुइँ मान्छेको आवाजलाई मुखरित गर्न सकिएन भने नेतृत्वप्रति असन्तुष्टि हुन्छ, व्यवस्थाप्रति असन्तुष्टि हुन्छ। त्यस पछाडि हामीले चाहिँ व्यवस्थाको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्दछ। यो गणतान्त्रिक व्यवस्थाको विकल्प भनेको सुदृढ गणतन्त्र मात्रै हो। यसको विकल्प अरू केही हुन सक्दैन। योभन्दा सुसज्जित, योभन्दा अझै राम्रो व्यवस्था विश्वमा परिकल्पना गरिएको छैन। नागरिकबाट चुनिएर नागरिककै मतबाट प्रधानमन्त्री, राष्ट्रपति हुने यो अति सुन्दर व्यवस्था हो। तर हामी नेतृत्वकर्ताहरू, मैले संसद भवन यहाँ सिंहदरबारमा बस्ने मात्रै मैले भनेको छैन, प्रदेश र हामी गाउँको सिंहदरबारमा बस्नेहरू हामी सबैले आफ्नो आचरण, आफ्नो पारदर्शिता, काम गर्ने शैलीलाई मूल्याङ्कन गर्न सकेनौँ भने नागरिकले हामीप्रति चाहिँ व्यापक असन्तुष्टि पोख्नुहुन्छ र त्यस पछाडि यो व्यवस्थाको विकल्प पनि खोज्न थाल्नुहुन्छ। अहिले सम्भवतः त्यस्तै भएको छ कि यो व्यवस्थाको विकल्प खोज्ने प्रश्नहरू पनि उठेका छन्। कहिले राजावादी आन्दोलन, कहिले कसको आन्दोलन, यस्ता विषयवस्तु उठेका छन्। यद्यपि विषयवस्तुहरू हाम्रा सबै गलत क्रियाकलाप र हाम्रा कमजोरीले मात्रै उठेका हुन् पनि म भन्दिनँ, किनभने यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हरेक ठाउँमा हुन्छ। दुईजना मान्छेले, पाँचजना मान्छेले बदमासी गर्ने, तर सैकडौँ मान्छेहरूले त्यसको अब्जस लिनुपर्ने अवस्था पक्कै छ। बदमासी भएको छैन म भन्दिनँ, सबै ठाउँमा सबै तहमा बदमासी भएकै छन्, तर 10 भारी घाँस काट्ने र 10 भारी घाँस जलाउनेको मूल्याङ्कन नागरिक तहबाट हुँदैन। त्यस कारणले चाहिँ कसले 10 भारी घाँस काटेको छ त्यसको मूल्याङ्कन एउटा हुनु पर्यो, जसले 10 भारी घाँस जलाएको छ त्यसको मूल्याङ्कन सोही ढङ्गबाट हुनु पर्यो। तर आम नागरिकले 10 भारी घाँस काट्नेलाई पनि एउटै मूल्याङ्कन गर्ने र उनीहरूलाई पनि एउटै मूल्याङ्कन गर्ने परिपाटी यो चाहिँ परिवर्तन हुनुपर्दछ। राम्रो गर्नेलाई राम्रो गरेको भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो गरेको भन्नुपर्दछ भन्ने म मत राख्दछु। त्यसैले मैले राजनीतिक दलको कार्यकर्ता भन्यो भने बाटोमा हिँड्दाखेरि पनि खुम्च्याउने, गाली गर्ने, आलोचना गर्ने, चिया पसलमा त्यस्तै उडाउने खालको प्रवृत्ति छ। त्यसमा चाहिँ सबैलाई एउटै डालोमा नराखिकन व्यक्ति व्यक्तिका गतिविधि, पार्टी पार्टीका गतिविधि मूल्याङ्कन गरेर त्यो ढङ्गबाट चाहिँ विश्लेषण भयो भने, आलोचना भयो भने पक्कै पनि राम्रो हुन्छ। त्यसै कारणले चाहिँ यी सबै विषयवस्तुहरूलाई अध्ययन गरेर हामीले विगत एक वर्षदेखि स्थानीय स्रोत र सामग्रीको अधिकतम रूपमा प्रयोग गर्नको लागि हामीले नेपाल सरकारलाई अनुरोध गर्यौँ। यद्यपि यहाँको प्रश्न हुन सक्दछ, तपाईँ आफै सरकार प्रमुख, प्रदेश सरकार छ, तपाईँले किन सङ्घीय सरकारसँग मात्रै किन माग गर्नुभयो, किन तपाईँ आफू गर्न सक्नुहुन्न?
एकदमै होइन, यसको म सुरुवातबाटै जान्छु। तपाईँहरूले गत फागुनमै पनि जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नारासहित 3 दिने बाँसको राष्ट्रिय सम्मेलन पनि गर्नुभयो। त्यहीँबाट नै सुरुवात गरौँ। तपाईँहरूले देखिने गरी र सरकारलाई, तपाईँ एउटा सरकारको नेतृत्वकर्ता त तपाईँ आफै नै, जुन तपाईँले नेतृत्व गरेको स्थानीय सरकार छ, त्यस पछाडि यो अभियान सँगसँगै तपाईँका खबरदारी कसरी सुरु भए, आज यहाँसम्म आउनुपर्ने बाध्यात्मक अवस्था चाहिँ कसरी आयो, सिलसिलाबद्ध रूपमा तपाईँले भनिदिनु न।
म जब निर्वाचित भएँ, निर्वाचनको परिणाम आयो, पुरै आएको थिएन, पुरै अर्को मलाई मेरो प्रतिस्पर्धी जो हुनुहुन्थ्यो उहाँलाई मत जाँदाखेरि पनि मैले चाहिँ 200-400ले जित्ने अवस्था भइसकेपछि मैले तत्कालै प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फोन गरेर, प्रमुख प्रशासकीय अधिकृतज्यू मेरो जित निश्चित भयो, अब पुरै मत उहाँकै पक्षमा गयो भने पनि म 400-500 मतले जित्ने अवस्थामा भइसकेँ। सम्भवतः भोलि निर्वाचन आयोगले शपथ ग्रहण गराउँछ, त्यस पछाडि मैले पद बहाली गर्न नगरपालिका आउनुपर्छ। म नगरपालिका आउँदै गर्दा तपाईँले चाहिँ स्थानीय स्रोत र सामग्रीबाट प्रयोग गरेका, विशेष गरी बाँस र बाँसजन्य सामग्रीबाट निर्माण गरिएका सामग्रीहरू मेरो कार्यकक्षमा राखिदिनु होला। मेरै दाजुभाइले बनाएका बाँसका कुर्सी, बाँसका टेबल र फर्निचरमा बसेर स्थानीय स्रोत र सामग्रीको सदुपयोग गरेर म चाहिँ काम सुरु गर्छु। त्यसो भन्दै गर्दा विगतका जनप्रतिनिधिले प्रयोग गर्नुभएका घुम्ने कुर्सी, अन्य आयातित सामग्रीहरूलाई चाहिँ तपाईँले दुरुपयोग नगर्नुहोला, अन्यत्र खरिद गर्नुपर्ने ठाउँमा, आवश्यक पर्ने ठाउँमा राख्नुहोला। यदि ती सामग्रीहरू बाहिर कतै स्टोरमा राख्नुभयो, त्यसको सदुपयोग भएन भने त्यो पनि अनियमितता हो, त्यो पनि कुनै न कुनै भ्रष्टाचारको अंश जोडिन्छ। त्यस कारणले त्यसको सदुपयोग हुने ठाउँ छ कि छैन भनेको होइन, मेयर साहब अर्को ठाउँमा खरिद गर्नुपर्नेछ, त्यो ठाउँमा व्यवस्थापन गर्न सकिन्छ उहाँले भन्नुभएपछि त्यसो भएदेखि त्यसलाई चाहिँ त्यही ढङ्गबाट चाहिँ हजुरले गरिदिनु पर्यो भने मैले। अनि त्यसपछि उहाँले चाहिँ हस् मेयर साहब, मन्त्री त्यस पछाडि मेयरहरू परिवर्तन हुने बित्तिकै यसरी सबै कार्यकक्षाका परिवर्तन गर्ने चलन पनि छ, हजुरले भन्नुभयो म गर्छु भन्नुभयो। त्यस पछाडि आधा घन्टापछि उहाँले फोन गर्नुभयो, मेयर साहब मैले दिक्तेल बजारमा सबैतिर खोजेँ, कहीँ पनि बाँसको कुर्सी, बाँसको फर्निचर नपाइने रहेछ, म ललितपुरबाट मगाउँछु, त्यहाँ चाहिँ 4,32,000 पर्दो रहेछ, मैले दर पनि बुझिसकेँ, म रातारात गरेर भोलि तपाईँ यहाँ आउँदाखेरि म त्यस्तै सामग्री राख्छु भन्नुभयो उहाँले। मैले भने मेरो उद्देश्य काठमाडौँबाट, ललितपुरबाट या अन्यत्रबाट मगाउने उद्देश्य होइन, मेरो उद्देश्य चाहिँ मेरै खोलाखोल्सीमा, पाखा पखेरामा, गाउँघरमा मूल्यविहीन बनेका गरिबको साथी भनेर चिनिएको बाँसका फर्निचर लगाउने हो। मेरै जसले मलाई मतदान गर्नुभयो उहाँहरूकै हातबाट बनेको, उहाँहरूकै पसिना बगेको फर्निचर प्रयोग गर्ने मेरो इच्छा हो। यदि तपाईँले काठमाडौँबाट 4,32,000 खर्च गरेर ती फर्निचर ल्याउनु भयो भने त्यो पनि दुरुपयोग हुन्छ, त्यो चाइनाबाट आएको हुनसक्छ, अन्यत्रबाट आएको हुन्छ, या मेरो जसले मलाई मतदान गर्नुभयो त्यो भूगोलभन्दा बाहिरको हुन सक्दछ। जति सकिन्छ आफ्नो ठाउँमा पाउने, आफूले प्रयोग गर्न सक्ने चाहिँ आफ्नो ठाउँको प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु म। अब आफ्नो क्षमताभन्दा बाहिर, परिकल्पना भन्दा बाहिर हामीले प्रयोगै गर्न नसक्ने कुरा चाहिँ बाहिरबाट ल्याएर पनि प्रयोग गर्नुपर्छ, हामीले त अहिलेको प्रविधि उपयोग गर्नुपर्छ भनेर मैले उहाँलाई भनेपछि यो चाहिँ सम्भावना नहुने रहेछ, बाँसका कुर्सी टेबल चाहिँ यो चाहिँ सम्भावना रहेनछ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यसो भएदेखि त्यो घुम्ने कुर्सीलाई मात्रै तपाईँले हटाइदिनु, काठको कुर्सी, यहीँको काठ, उत्तिसको काठ, चिलाउनेको काठ, चाहिँ पाप्लेको काठ के पाइन्छ त्यसको एउटा कुर्सी बनाएर त्यहाँ राखिदिनु, म त्यसमा बसेर काम सुरु गर्छु। त्यसपछि बाँसका कुर्सीहरू फेरि स्थानीय चाहिँ फर्निचर फेरि त्यसपछि गरौँला, तर अब म घुम्ने कुर्सीमा चाहिँ बस्दिनँ, आयातित कुर्सीमा बस्दिनँ, चाहिँ यी मेरै दाजुभाइले बनाएको कुर्सीमा काठको कुर्सीमा बसेर काम सुरु गर्छु, त्यसपछि पछि सल्लाह गरौँला भने मैले चाहिँ त्यसो गरेपछि उहाँले चाहिँ भोलिपल्ट जाँदा त्यसै गरी त्यो हटाएर एउटा काठको कुर्सी उहाँले व्यवस्था गरिदिनु भएको रहेछ। उपप्रमुखज्यूको पनि त्यही व्यवस्था गरिदिनु भयो र हामीले चाहिँ पदबहाली गऱ्यौँ। त्यसपछि मैले चाहिँ 3 देखि 4 महिनाभित्र आफ्नो कार्यकक्षमा रहेका ती आयातित 5.5 लाख बराबरका चाहिँ सोफा सेटहरू ती अत्याधुनिक सामग्रीलाई अर्को ठाउँमा स्थानान्तरण गरेर मैले चाहिँ मेरो कार्यकक्षमा मैले मेरै दाजुभाइले जसले मलाई भोट दिनुभयो, काका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले बनाउनु भएका जति क्षमता थियो, जति सिप थियो, उहाँहरूले जति जान्नुहुन्थ्यो त्यस्ता चाहिँ फर्निचर ल्याएर मैले बाँसै बाँसका फर्निचरहरू आफ्नो कार्यकक्षमा राखेँ। वडा नम्बर 6 नेर्पा भन्छन्, नेर्पामा चाहिँ राडी बनाउँछन्, राडी ल्याएर ओछ्याएर म चाहिँ त्यसमा बसेर काम सुरु गरेँ। मैले त्यसो त्यो ढङ्गबाट गरेँ। स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नु आफूबाट प्रारम्भ गर्नुपर्छ, परिवर्तन आफूबाट प्रारम्भ गर्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँबाट सुरु गऱ्यौँ। त्यस पछाडि स्थानीय स्रोत र सामग्रीको कसरी अधिकतम प्रयोग गर्ने भनेर हामीले चाहिँ नगरपालिका प्रवेश गर्ने ठाउँमा चाहिँ एउटा स्तनपान कक्ष बनायौँ। त्यो स्तनपान कक्षको चाहिँ 2,03,000मा बन्यो। अब स्तनपान कक्ष र माथिको फर्निचर चाहिँ भुक्तानी गर्न चाहिँ कार्यालयको प्रमुख प्रशासकीय अधिकृत, लेखा शाखा प्रमुख, योजना अधिकृतले योजना टिप्पणी उठाउन मान्नु भएन र प्राविधिकले त्यसको चाहिँ मूल्याङ्कन गर्न मान्नु भएन। मैले चाहिँ उहाँहरूलाई दबाब दिएँ, पटक पटक भने, तर उहाँहरूले चाहिँ सामूहिक ढङ्गबाट कि हामीलाई यहाँबाट अन्यत्र सरुवा गरिदिनुहोस्, कि तपाईँले चाहिँ हामीलाई दबाब दिन छोड्नु पर्यो, हामीलाई मानसिक टर्चर भयो, तपाईँको दबाबले हामीलाई काम गर्न असजिलो भयो भन्नुभयो। अनि तपाईँहरूले 3,20,000 रुपियाँ कि तपाईँहरूले तैँले बदमासी गरिस्, भ्रष्टाचार गरिस् भन्नु पर्यो, कि तपाईँहरूले चाहिँ यो गलत भयो भन्नु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ पटक पटक मलाई भनिरहनु भएको थियो यो चाहिँ बाँसको नर्म्स नभएको र बाँसको बिल्डिङ कोडमा समावेश नभएको कारणले यसको मूल्याङ्कन गर्न मिल्दैन, यसको भुक्तानी गर्न मिल्दैन, कानुनले हामीलाई रोकेको छ। त्यस कारणले यहाँले यहाँको तर्फबाट माथि जुन निकायले चाहिँ कानुन बनाउँछ त्यो कानुन बनाउने ठाउँमा चाहिँ पहल कदमी गरिदिनु पर्यो, दबाब दिनु पर्यो र माथिबाट कानुन बनेर आयो भनेदेखि त 3,20,000 होइन, हामी 3 करोड 20 लाखै दिन्छौँ नि, हामीलाई दिन समस्या छैन। हजुरले आदेश दिने हो, भोलि हस्ताक्षर गर्ने हामी, टिप्पणी उठाउने हामी, मूल्याङ्कन गर्ने हामी, भोलि त हामीले खाइपाई आएको तलबाट दिनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि अब के गर्ने, म त एकदम चाहिँ साह्रोमा परेँ। स्थानीय स्रोत र सामग्री प्रयोग गरौँ, यीको वातावरण मैत्री चाहिँ कार्यालय बनाऊँ, पर्यावरणलाई चाहिँ कतै न कतै टेवा पुर्याउँ, यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरणमा कतै न कतै एक अंश भए पनि सहयोग पुग्छ कि भन्ने सोचेर त्यो काम गराइयो। तर अन्तिममा चाहिँ त्यो गर्न पाइएन। मैले चाहिँ काठमाडौँबाट चाहिँ अर्को कुनै एउटा चाहिँ कसैलाई पसलवालालाई चाहिँ ल त्यो फर्निचर ल्याइदिनुहोस् है, म पनि चुनाव लडेको मान्छे, त्यहाँ अलिअलि तलमाथि खर्च सर्च पनि भइरहेछ, त्यसो हेरिदिनुहोस् है भनेको भएदेखि सम्भवतः 8-10 लाखको फर्निचर जान्थ्यो होला, 6-7 लाखको कतिको जान्थ्यो। त्यस पछाडि मलाई पनि यसो अलिअलि चुनाव खर्च सर्च निकालिदिनुहुन्थ्यो होला उहाँले, मलाई यसो खुसुक गर्दा दाइ भन्नुहुन्थ्यो होला। अनि फेरि अरू कारोबारका विषय पनि उहाँसँग चाहिँ हाम्रा हुन्थ्यो होला, अरू खरिद गर्दा पनि उहाँले यसो सहयोग गर्नुहुन्थ्यो होला, मलाई पनि घर परिवार पाल्न सजिलो हुन्थ्यो होला। तर मैले त्यो सोचिनँ, त्यो गर्नु हुँदैन, किनभने हामी नागरिकबाट निर्वाचित भएर आएका, हामीले चाहिँ नागरिकप्रति कर्तव्य निर्वाह गर्नुपर्छ, वन वातावरण पर्यावरण यस्ता क्षेत्रहरूको संरक्षण गर्नुपर्छ। विश्वमा जुन अहिले जलवायु परिवर्तनको असरले एकदमै ठुलो प्रकोप भइरहेछ, यसलाई न्यूनीकरण गर्नुपर्छ। नै दाजुभाइले उत्पादन गरेको आफ्नै माटोको सामग्री प्रयोग गर्नुपर्छ र रोजगारी पनि उहाँहरूलाई दिनुपर्छ, पैसा पनि बाहिर पठाउनु हुँदैन। त्यो पैसा ती चलायमान भयो भने केही न केही चाहिँ कारोबार हुन्छ भन्ने सोचेर त्यो काम गराइयो। अनि अन्तिममा मैले बर्दिवासको चाहिँ अख्तियार प्रमुखलाई फोन गरेर उहाँहरूको कार्यक्षेत्र पर्ने भएर मैले सबै विषयवस्तु दुई चारचोटि भनेपछि उहाँसँग कुरा हुन थालेपछि उहाँले चाहिँ अब भुक्तानी गर्न मिल्दैन, तपाईँले गलत गर्नुभयो त म भन्दिनँ, तर नीति नियमले दिँदैन, कानुन बनेको छैन, हजुरहरूको तर्फबाट कानुन बनाउनु भन्नु पर्यो। अब हजुरले लाई चाहिँ एकदमै अप्ठ्यारो परेको भएदेखि चारैजनालाई हजुरले आफ्नो कार्यकक्षमा बोलाएर हजुरले चाहिँ फोन गर्नु मलाई भन्नुभयो र अनि मैले उहाँ चारैजनालाई बोलाएँ, आफ्नो कार्यकक्षमा चुकु लगाएँ। त्यसपछि फोन गरेर उहाँले ह्यान्ड्स फ्री गर्नु भन्नुभयो, ह्यान्ड्स फ्री गरेँ। उहाँले चाहिँ चारैजनालाई के भन्नुभयो भनेदेखि खरिद ऐनले यो दिँदैन, नर्म्स बनाएको छैन, यसको चाहिँ बिल्डिङ कोडमा समावेश छैन, कानुन त भुक्तानी दिन मिल्दैन। यदि मेयर साहबले बनाउनु भएको काम कतै बदमासी भएको छ, कतै त्यसको चाहिँ तलमाथि भएको छ भनेदेखि चाहिँ तपाईँहरूले भुक्तानी दिनु, कानुनले नमिले पनि धेरै ठुलो रकम पनि छैन। उहाँलाई चाहिँ एउटा नेपाली कागजमा टिप्पणी उठाउनु, कहाँ कहाँ सही गर्ने, भोलि तलमाथि भ्रष्टाचार भएमा के भएमा यो ऐन कानुनले नदिएमा चाहिँ यसको सबै जवाबदेही म हुन्छु भनेर चाहिँ तपाईँले गर्न सही गर्न पनि ल्याप्से लगाउनु र भुक्तानी दिनु। किनभने उहाँको कुरा सुन्दा मैले 4-5 पल्ट 6 पल्ट कुरा गरेँ, सबै कुरो सुन्दाखेरि उहाँले चाहिँ स्वच्छ मनले पवित्र उद्देश्यले यहाँ राम्रो होस्, यहाँको रोजगारी होस्, यहीँको सामग्री चाहिँ उत्पादन होस्, वन वातावरण पर्यावरणको प्रवर्धन होस्, जलवायु परिवर्तनलाई असरलाई न्यूनीकरण गर्नलाई चाहिँ उहाँले प्रयत्न गर्नुभएको भन्ने मेरो बुझाइ भएको कारणले यदि तपाईँहरूको बुझाइ गलत छ भने या चाहिँ मेयर साहबले भनेको यो चाहिँ कतै ढाँटेको छ, उहाँको चाहिँ सोच गलत छ, नियत खराब छ भने अप्ठ्यारो नमान्नु, म अख्तियारको प्रमुख छु, उहाँकै अगाडि तपाईँले यही फोनमा भन्नुहोस्। उहाँले भनेपछि त्यस्तो उद्देश्य केही छैन, उहाँको उद्देश्य पवित्र छ। उहाँले 3,20,000 परेको, मजदुरले यति दिन काम गरेको, मास यति ल्याएको, यसरी मूल्याङ्कन भएको सबै कुरा भएको कारणले यो चाहिँ छैन। तर अब हामीलाई कानुनले भुक्तानी गर्न नमिल्ने भएको कारणले हामीले नगरेको। भनेपछि ल त्यसो भएदेखि तपाईँहरू चारैजनाले सुन्नु, भुक्तानी दिनु। म यहाँ हुँदाहुँदै मुद्दा आयो भने म टुङ्ग्याइदिइहाल्छु। यदि म हटेर म रिटायर भएँ, अर्को ठाउँमा सरुवा गएर भएर गएँ भने पनि यति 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 कारणले चाहिँ भुक्तानी गराइएको हो, तपाईँहरूले चाहिँ यसको चाहिँ समाधान गरिदिनुहोस्, यसलाई चाहिँ अप्ठ्यारो नपार्नुहोस्, मेयर साहबसँग मेरो कुरो भएको मैले भनेको भनेर यो मुद्दा टुङ्ग्याइदिने जिम्मा मेरो भनेपछि चाहिँ उहाँहरूले भुक्तानी गर्नुभयो। भनेपछि 3,20,000को जुन गरियो त्यो करिब 10, 12, 15 लाख 20 लाख जति चाहिँ खर्च हुन्छ होला। हामीले त्यो स्तनपान कक्ष बनाएको खर्च जोड्ने र यता फर्निचरको सबै जोड्दाखेरि मैले यसो हात तलबाट टेबल मुनि हात लगाएको भएदेखि अझै 1-2 लाख रुपियाँ बढ्न सक्थ्यो। मेरो चुनाव खर्च मैले चाहिँ खोजेको भए, अन्य खर्च खोजेको भए बढ्न सक्थ्यो, तर मैले त्यो खोजिनँ। त्यस कारणले चाहिँ यी चुनौतीहरू, यी समस्याहरू भएको कारणले हामीले पटक पटक सङ्घीय सरकारलाई चाहिँ ऐन कानुन नियम बनाइदिनुहोस्, हामीले स्थानीय स्रोत र सामग्री प्रयोग गर्छौँ, हामी विदेशी ब्रान्डका रक्सी व्हिस्की 5 स्टार होटलमा सरकारले नै आयोजना कार्यक्रम उसमा पनि चुस्की लगाउँछौँ। भनेपछि कोदोको रक्सी ब्रान्डिङ गरेर हामीले चाहिँ किन चुस्की नलगाउने? एक त रक्सी खानु नै गलत हो, खानु हुँदैन, मदिराजन्य चिज, सुर्तीजन्य चिज प्रयोगै गर्नु हुँदैन, स्वास्थ्यलाई पनि हानिकारक छ। यदि खानु नै पर्ने हो भने कोराको बनाएर खाउँ न त, त्यसलाई ब्रान्डिङ गरौँ, नेपाल सरकारले चाहिँ यसलाई प्रवर्धन गरोस्, त्यो अधिकार दियोस्। अब हामीलाई चाहिँ दाजुभाइले घरेलु औषधि बनाउनुहुन्छ, सांस्कृतिक हिसाबले पनि हामी त मास्कीनाथका मान्छे, उहाँहरूको हरेक संस्कृतिमा रक्सी चाहिन्छ। रक्सी बनाएर बिक्री वितरण गर्दै गरेको थाहा भयो स्थानीय भनेदेखि सुरक्षाकर्मी गएर लात्ताले बुटाले हानेर ती भाँडाहरू भत्काइदिएर रक्सी पोखेर क्षति गरिन्छ। तर विदेशी रक्सी चाहिँ ब्रान्डिङ भएर आएको चाहिँ प्रयोगमा हुन्छ। त्यस कारणले चाहिँ हामीले स्थानीय स्रोत र सामग्रीको प्रयोग गरेनौँ भने हाम्रो समृद्धि सम्भव छैन। हामीले आफूले आफूलाई पहिचान
स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्नको लागि सुरुवात तपाईँ आफैले सुरु गर्नुभयो। अब हामी तपाईँ यो सत्याग्रहमा आउनुसम्मको स्थिति, तपाईँले यसभन्दा अगाडि वन तथा वातावरण मन्त्रीसँग पनि छलफल गर्नुभयो, अरू निकायसँग पनि छलफल गर्नुभयो। यी छलफलका सार तत्त्वहरू के के भए अनि के के प्रतिबद्धता आए, के के आउन सकेनन्?
हजुरलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ वन मन्त्रीज्यूसँग भन्दा अरूसँग यही सत्याग्रहको सन्दर्भमा मेरो औपचारिक कुरा भएको छैन। अनौपचारिक विभिन्न निकायबाट विभिन्न व्यक्तित्वहरूबाट कुरा भए, अनौपचारिक कुरा अहिले पनि भइरहेका छन्, आज बिहानै पनि भयो। तर औपचारिक ढङ्गबाट हामीलाई पत्र लेखेर चाहिँ माननीय मन्त्री ऐनबहादुर शाहीज्यूले पत्र लेखेर पठाइसकेपछि हामी चाहिँ वार्तामा गयौँ। म एक्लै गएका थिइनँ, हामी 5-6 जना गएका थियौँ। उताबाट पनि माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो, सचिवज्यू हुनुहुन्थ्यो, 4-5 जना सहसचिवज्यूहरू हुनुहुन्थ्यो। हामीले चाहिँ वार्ता छलफल गऱ्यौँ। हाम्रा मुद्दाहरू चाहिँ सबै वन मन्त्रालय अन्तर्गतका मात्रै पनि छैनन्, हाम्रा मुद्दाहरू चाहिँ अन्य मन्त्रालयसँग पनि जोडिएका मुद्दाहरू छन्। माननीय वन मन्त्रीज्यूले यहाँले उठाउनुभएका सबै मुद्दाहरू एकदम उपयुक्त छन्, वन मन्त्रालयको उच्च प्राथमिकतामा रहेका हुन्, हामीले पनि गरिरहेका मुद्दाहरू हुन्। यी मुद्दाप्रति हाम्रो एकदमै समर्थन छ, 100% समर्थन छ। एक दुईवटा मुद्दाहरू, एक दुईवटा विषयवस्तुहरू आर्थिक स्रोतको कारणले, व्यावहारिक कारणले, विभिन्न कारणले हामीले गर्न सक्ने अवस्था छैन। तथापि त्यो मुद्दालाई पनि हामीले अर्थ मन्त्रालयसँग समन्वय गरेर आर्थिक व्यवस्थापन गरेर त्यसलाई चाहिँ के भाषा लेख्ने, चाहिँ 2 महिनापछि हुने, 6 महिनापछि हुने या नीति बनाउने के भन्ने त्यो भाषा लेखेर यसलाई टुङ्ग्याउँ। एकदमै सकारात्मक कुरो। मेयर साहबलाई धेरै धेरै धन्यवाद। वन मन्त्रालयले उठाइरहेको विषय, वन मन्त्रालयले गर्नुपर्ने काम तपाईँले सजगतापूर्वक चाहिँ विगतदेखि नै पनि गरिरहनु भएको छ। प्रथम राष्ट्रिय बाँस सम्मेलन चाहिँ हाम्रो विभागले गर्नुपर्ने, हामीले गर्नुपर्ने, तपाईँले नै अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो, त्यो गर्नुभयो।
रेड पान्डा तथा थार महोत्सव गर्नुभयो, जैविक विविधताको कुरा उठाउनुभयो, यो हामीले गर्नुपर्ने तपाईँले नै गर्नुभयो, त्यसको लागि धन्यवाद छ भनेर उच्च प्रशंसा गर्दै उहाँले चाहिँ यी मागप्रति एकदमै वन मन्त्रालय सकारात्मक छ, तपाईँले चाहिँ टुङ्ग्याउनु भनेपछि लगभग लगभग हाम्रा ती 3-4वटा वन मन्त्रालयसँग जोडिएका विषयमा 70% 70देखि 80% हाराहारी चाहिँ उहाँको प्रस्तुति र हाम्रा कुरा गराएपछि 2.5 घन्टाको बिचमा सहमति नजिक पुगेका थियौँ। तर अनि त्यसपछि मन्त्रीज्यूको विदेश जानुपर्ने थियो, उहाँले चाहिँ के भन्नुभयो भने म यहाँ रहे पनि यहाँ नरहे पनि अब भोलि फेरि मन्त्री छैन भन्दा तपाईँले नअड्काउनु होला, हाम्रो मन्त्रालयबाट हुने कामहरू हामीले अग्रसरता पनि उहाँलाई पनि संस्थागत बोलायौँ, पत्रै लेखेर बोलायौँ, यो टुङ्ग्याउनु होला, मेरो अनुपस्थितिमा फेरि मन्त्री छैन भनेर तपाईँहरूले यो नअड्काउनु है भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि उहाँ चाहिँ एकदम हतार पनि थियो, मैले नि मन्त्रीज्यू जानु, तपाईँ जाने, तपाईँको भावना आयो, त्यही अनुसार चाहिँ हामी गर्छौँ भन्नुभएपछि अनि हामी बस्यौँ। हामी बसेपछि 10-15 मिनटको बिचमा मैले के भने भने अहिले उहाँले एउटा ग्राफ के अरे ड्राफ्ट बनाउनु भयो, त्यो ड्राफ्टमा चाहिँ अलिकति गोलमोटल भाषा लेखेर ल्याउनु भयो। अनि मैले के भने भने ठिक छ, तपाईँले लेख्नु भएको कुरा त ठिक हो, यो चाहिँ गोलमोटल जस्तो भयो। मुद्दा नम्बर 1, जलवायु परिवर्तनको असरलाई जोगाउनको लागि सरकारले के के गर्ने भने त्यसैलाई व्याख्या गर तपाईँको भाषा। मुद्दा नम्बर 2, बाँस र अन्य कच्चा पदार्थको प्रयोग या स्थानीय स्रोत सामग्री प्रयोग गर्नलाई तपाईँको मन्त्रालयको क्षेत्रभित्रका 1 2 3 4 5 यो भन्दै तपाईँले चाहिँ हाम्रा मागहरू तपाईँको मन्त्रालय अन्तर्गतका एक एकवटा बुँदामा चाहिँ स्पष्ट पारेर तपाईँले लेख्नु, तपाईँको भाषा, तपाईँले लेख्नुभएका सिलसिला, हामीले उठाएका मुद्दाहरू सम्बोधन हुन्छन् कि हुँदैनन्। यदि सम्बोधन भयो भने, तपाईँले लेखेकै भाषाबाट सन्तुष्टि भयो भने ठिक छ, ओके, ल यसमा समझदारी गरौँ, हस्ताक्षर गरौँ भन्छौँ। यदि यहाँले उठाएका मुद्दा लेखेका भाषा चाहिँ मिलेन भनेदेखि हाम्रो भाषा यस्तो हुनुपर्छ भने माग्छ भन्छौँ। अनि फेरि अब हाम्रो चाहिँ अलिकति अतिवादी कुरा जस्तो तपाईँलाई लाग्ला या तपाईँले चाहिँ कम लेख्नु भयो जस्तो लाग्यो भने बिचका भाषाहरू, बिचका कुराहरू, उपायहरू खोजौँला भनेर चाहिँ हामी चाहिँ उठ्यौँ। शुक्रबारको दिन थियो, हामी करिब 3:30 3:45 बजे उठ्यौँ। त्यस पछाडि मैले के भने भने यदि तपाईँहरूले चाहनुभयो भने 24 घन्टा म तपाईँहरूसँग वार्तामा छलफलमा बस्न तयार छु। आइतबारदेखि मेरो घोषित कार्यक्रम छ, भोलि शनिबार हो, तपाईँहरूले चाहिँ 10-4 10-5 को मात्रै ड्युटीको कुरा नगर्नु। तपाईँहरूले हामी आन्दोलनमा जाँदैछौँ, एउटा नगर प्रमुख, स्थानीय सरकारको प्रमुख चाहिँ धरनामै बसिहाल्यो, पलेटी कसिहाल्यो भने यो व्यवस्थामाथि, यो शासन सत्तामाथि, मन्त्रालयमाथि, सरकारमाथि उठ्ने प्रश्नहरू प्रशस्त हुन्छन्। यसबाट विभिन्न प्रश्नहरू उठेपछि त्यसको जवाब स्थानीय सरकारको प्रमुखले मैले पनि दिनुपर्छ र प्रदेश र सङ्घीय सरकारका प्रमुख या मन्त्रीज्यूहरूले, तपाईँहरू कर्मचारीले पनि जवाफ दिनुपर्ने अवस्था आउँछ। त्यस कारणले भर्सक हाम्रा यी प्रश्नहरूको जवाफ हामीले दिन नमिल्ने गरी तपाईँहरूले आफूले आफ्नो मन्त्रालय पनि गर्नुहोस् र तपाईँहरूले अन्य मन्त्रालयहरू, सरोकारवाला मन्त्रालयहरू, सहरी विकास मन्त्रालय होला, कृषि मन्त्रालय होला, उद्योग मन्त्रालय, कुन कुन मन्त्रालय हो, यी माग मुद्दाको बारेमा तपाईँले समन्वय गरेर सचिवज्यूले समन्वय।
हामीसँग समयको पाबन्दीले गर्दाखेरि अब निर्णायक अन्तिम प्रश्न गर्छु हजुरलाई। खास अबको बटम लाइन चाहिँ के हो त? यसको निकास कसरी हुन्छ? तपाईँ जुन सत्याग्रहमा बस्नु भएको छ, यो सत्याग्रह साँच्चै नै स्थानीय नागरिकको हितका लागि छ। यो हितलाई मलजल गर्ने गरी, यो हितलाई चाहिँ सबै स्थानीय तहमा पुर्याउने गरी यसको निचोड निकाल्न आवश्यक छ। यसको बटम लाइन के हो? के हुँदा तपाईँ सत्याग्रहबाट उठेर हाँसी खुसीका साथ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि स्थानीय तह फर्कनुहुन्छ?
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण गर्नुभयो। दुई तीनवटा विषयवस्तुहरू, एउटा वन्यजन्तुको कारणले नागरिकहरू घर छोडेर हिँड्नुपर्ने अवस्था छ। अबको 5-7 वर्ष पछाडि बँदेल, तुम्सी, बाँदर र नीलगाई लगायतले चाहिँ मतदान दिनुपर्ने, मतदान गर्नुपर्ने र हामीले उहाँहरूसँग मत माग्नुपर्ने अवस्था आएको छ। नागरिकहरू गाउँ छोडेर भटाभटी हिँडिरहनु भएको छ, विस्थापित भइरहनु भएको छ। यदि नागरिककै मत लिने र नागरिककै भोटले आफू जितेर माननीय मन्त्री, मेयर हुने हो भनेदेखि अब त्यसको समाधान चाहिँ सरकारले खोज्नुपर्छ, दीर्घकालीन समाधान खोज्नुपर्छ। स्थायी समाधान हामीले गरिरहेका छौँ तर यसबाट सम्भावना भएन। हाम्रो तहबाट चाहिँ यो सम्भव छैन। प्रदेश र सङ्घीय सरकार स्थानीय सरकारको संयुक्त लगानीमा होस्, संयुक्त पहलमा होस्, यसको स्थायी निकास निक्लिने वातावरण र निक्लिने गरी चाहिँ निकास खोज्नुभयो भने म चाहिँ फर्केर जान्छु। एक अर्को बाँस र बाँसजन्य अन्य काठहरू अरू स्थानीय स्रोत र सामग्रीलाई सदुपयोग गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ नीतिगत निर्णय गरेर त्यो व्यवस्थापन गर्यो भने त्यसमा कुनै समस्या भएन। जलवायु परिवर्तनको असर जोगाउन गर्नुपर्ने विषयहरू अरू यी नीतिगत कुराहरू छन्, यसमा सरकारले आफ्नो तर्फबाट पहल कदमी गरिरहेकै होला। अर्को चाहिँ हजुरको जथाभावी प्रकृतिलाई चाहिँ एकदमै प्रदूषित गर्ने गरी प्लास्टिक सिसाको बोतलहरू उत्पादकहरूले चाहिँ लगेर गाउँ गाउँमा हिमालदेखि पहाड तराई खोलादेखि नदीसम्म चाहिँ यति धेरै प्रदूषित भयो जसले चाहिँ विश्वभरि समस्या भयो। हामीले खाएको एउटा चाउचाउको खोलले फ्याँकेको कारणले समुद्रमा गएर अरू देशलाई पनि हामीले असर पुर्यायौँ, अरू देशले उत्पादन गरेको धुवाँ धुलोले हामीले पनि असर भोगिरहेका छौँ। त्यस कारणले चाहिँ जसले उत्पादन गर्छ, उत्पादन गरेको कम्पनीले, उत्पादकले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। उसले अनुमति दिँदा पनि त्यसै गरी दिन्छ। यदि उसले त्यो व्यवस्थापन गर्न सक्दैन भने उसले बिक्री गरे बापतको मानिलिउँ 400को बियरको बोतल उसले बिक्री गर्छ भने 400बाट चाहिँ 10% रकम चाहिँ हामीले मूल्य आएको त्यसको चाहिँ बजेट बराबर चाहिँ हाम्रो स्थानीय तहलाई दिनु पर्यो। दिक्तेललाई भनेको छैन मैले, देशैभरिका स्थानीय तहलाई प्लास्टिक होस् अन्य होस् त्यो फोहोर जन्य उत्पादन गर्नेले त्यहाँ दिनु पर्यो। त्यो पैसाले चाहिँ हामी नगरपालिकाको बजेट लगाउँला, अरूतिर व्यवस्थापन गरेर हामी त्यसको व्यवस्थापन गर्छौँ। यदि अब त्यो पनि सरकारले गर्न सक्दैन, कम्पनीले गर्न सक्दैन भने प्रत्येक बियरको बोतलमा तपाईँले बियरको बोतल खरिद गर्नुभयो, रक्सीको बोतल खरिद गर्नुभयो, औषधि खरिद गर्नुभयो, तपाईँले खरिद गरेको बोतल बाहिर फ्याँक्छ भने त्यसलाई चाहिँ 10 रुपियाँ मूल्य चाहिँ स्टिकर टाँसिदिएर 10 रुपियाँ मूल्य चाहिँ त्यहाँ निर्धारण गरिदिउँ। 10 रुपियाँ चाहिँ मेची महाकाली जसले पनि चाहिँ पाउने गरी चाहिँ एउटा बियरको बोतल पसलमा लिएर गयो भने उसले चाहिँ 10 रुपियाँ प्राप्त गरोस् या 5 रुपियाँ, मतलब कति प्राप्त गर्ने प्राप्त गरोस्। मैले बियर खाएर चाहिँ मैले सडकमा फ्याँकेँ भने, कतै खोला खोल्सीमा फ्याँकेँ भने हजुरले चाहिँ त्यो बियरको बोतल भेट्टाउनु भयो र पसलमा लानु भने हजुरले 10 रुपियाँ पाउनु हुने भयो भने हजुरले पनि उठाउनु होला या चाहिँ हजुरले खाएर फ्याँक्नु भएको मैले पनि उठाउँला। त्यसो भयो भने यो समस्याको समाधान हुन सक्दछ। बोतलको खोलमा पनि 1 रुपियाँ चाहिँ खोल लगे बापत पसलबाट पाउने हो भनेदेखि उसले त के गर्छ भने त्यो खोल त खोजी खोजी लान्छ, बाटामा फ्याँक्दैन, फ्याँकिहाल्यो।
एकदमै तपाईँका यी जायज माग सम्बोधन गर्न सरकारले तत्परता देखाओस्। यो खबरदारी स्वरूप जुन आन्दोलन तपाईँले सुरु गर्नु भएको छ, अभियान सुरु गर्नु भएको छ, यो अभियान सफल बनोस् र स्थानीय उत्पादन प्रवर्धन गर्नको लागि र स्थानीय सामग्रीहरू स्थानीय नागरिकले नै प्रयोग गर्ने वातावरण सिर्जना गर्नको लागि यो तपाईँको मेहनत, तपाईँको नेतृत्व उपयोगी बनोस्, फलदायी बनोस्।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई। हस् त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र नरेन्द्र मल्लसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।